हेलो एन्ड नमस्कार दोस्तों, मेरो युट्युब च्यानल विजय इन्फोटेकमा तपाईहरुलाई स्वागत छ। लोकसेवा कार्यालय पोखराबाट नायब सुब्बाको विज्ञापन एवं यतिका खुला तथा समावेशीमा फर्म भरेर परीक्षा 2078 4 महिना 30 गते लिएका परीक्षाहरूको रिजल्ट, प्रथम चरणको परीक्षाको रिजल्ट आएको छ। पोखरा बागलुङ कार्यालयबाट सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षामा लिखित भएका 3100 जना उम्मेदवारहरूमध्ये रोल नम्बर क्रमअनुसार अध्याय नम्बर र नाम थर भएका उम्मेदवारहरूले द्वितीय चरणको परीक्षामा छनौट गरिएको छ। जस्ता हेर्न सक्नुहुन्छ, नाम दिएको छ यसरी। त्यो जस्ता व्यक्तिहरूलाई द्वितीय चरणको परीक्षामा छनौट गरिएको छ र त्यसले कार्यालयले इक्जाम सेन्टर पछि तोक्नेछ। त्यसबाट यही छनौट गरिएका उम्मेदवारहरूले परीक्षा दिन पाउँछ। तपाईँ यहाँ नाम स्क्रोल गरेर म यसको लिङ्क पिडिएफमा लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यहाँ म स्क्रोल गरेर हेराइदिइरहेको छु। यसरी पनि तपाईँ आफ्नो नाम सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई नाम मात्र सर्च गर्नु छ। यहाँ सर्च गर्नुहोला अनि खोज्नुहोला। त्यहाँ लेखेँ म दुर्गा, यहाँ आइहाल्यो, हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ सर्च गर्नुभयो अनि आइहाल्यो। यहाँ यसै पनि हुनसक्छ, यसै पनि तपाईँ सर्च गरेर यहाँ रोल नम्बर थिचेर यहाँ रोल नम्बर नेपालीमा छ, नेपालीमा रोल नम्बर सर्च गर्नुहोला अनि आइहाल्छ। यति रोल नम्बर 45,000 4,51,184 यति जति रोल नम्बर यहाँ दिएको छ। तलको रोल नम्बरहरू छ नि, यो रोल नम्बर उहाँहरूले इक्जाममा चाहिँ एन्सर बुकमा उत्तर पुस्तिकामा के लेख्नु भएको छैन, त्यसैले उहाँहरूको इक्जाम चाहिँ रद्द गरिएको छ। र दृष्टान्तमा हेर्नुहोला, यस्तै उम्मेदवारहरूलाई यो लोकसेवा कार्यालय पछि इक्जाम सेन्टर तोक्नेछ दोस्रो पत्रको लागि र त्यो सेन्टर पनि तोक्नेछ, त्यहाँ तपाईँ गएर इक्जाम दिन सक्नुहुन्छ। र तपाईँ अनलाइन भ्याकेन्सी फर्म भर्दाखेरि तपाईँ जसरी आफ्नो बुबाको नाम बाजेको नाम लेख्नुभएको छ त्यस्तै माथि पनि लेखिदिएको छ। हस्, धन्यवाद। तपाईँलाई यो भिडियो राम्रो लागेको होला।